ओरिएन्टेसन जुन चाहिँ कार्यक्रम छ, सायद मलाई लाग्छ धेरै वर्षको अन्तरालमा सामाजिक उत्थानका निम्ति, शैक्षिक प्रगतिका निम्ति थालिएको यो अति एउटा आवश्यक अनि फलदायक यो कार्यक्रम हो। हुनु त यो ओरिएन्टेसन प्रोग्राम जुन चाहिँ छ, यसलाई हामीले दुईटा दृष्टिकोणबाट हेर्न सक्छौँ। यो म जति पनि ओरिएन्टेसन प्रोग्राममा जाँदैछु, म सबै जग्गा यो भन्ने गर्छु। र एक नजरले हेर्दाखेरि यो एउटा टिचर, शिक्षक शिक्षिकागणको लागि गरेको एउटा वर्कसप पनि हो, अनि अर्को दृष्टिकोणले हेर्दाखेरि यो एउटा ओरिएन्टेसन प्रोग्राम पनि हो। र यो किन यो वर्कसप भयो भन्दाखेरि आज धेरै विषय तपाईहरुको निम्ति धेरै नयाँ नयाँ विषय तपाईहरुले सुन्नुभयो। छुट्टी, pension, holistic progress report card, diary, school management committee, साँचो एउटा दृष्टिकोणले साँचो रूपले यसलाई हेरेर यसलाई व्याख्या गर्नु हो भने यो एउटा वर्कसप हो। यो नभएको कारणले गर्दाखेरि र धेरै एउटा अलिकति कता कता नमिलेको अस्तव्यस्त जस्तो छ प्राइमेरी एजुकेसन। अब यो गर्नुपर्ने शिक्षा विभागले हो, गरेन। एआइएसआईहरूले हो, गरेन। तर अब हामी यसको निम्ति एआइएसआई शिक्षा विभागलाई हामी दोषाउन सक्छौँ। आजको दिनसम्म मेरो अध्ययनमा, मेरो यो तेस्रो पल्ट हो chairman, as a chairman district school बोर्डको म तेस्रो पल्ट छु म यहाँ। सबैभन्दा पिसिएर काम गर्ने, सबैभन्दा चपेटमा बसेर काम गर्ने चाहिँ को हो? एआई र एसआई। र यदि सबै निर्दोष हो भने दोषी चाहिँ को थियो? किनकि शिक्षक शिक्षिकागणको त जिम्मेवारी होइन। उहाँहरूले मेडिकल रिपोर्ट मैले कसरी, मेडिकल लिभ मैले कसरी लिनुपर्छ, क्याजुअल लिभ मैले कसरी लिनुपर्छ भन्ने उहाँहरूलाई त वर्कसप गरेर बुझाउनु पर्यो। भनेपछि दोष कसको? दोष चाहिँ हो पोलिटिकल सिस्टमको। जस्तो पोलिटिकल सिस्टम बनायो त्यस्तै पोलिटिकल सिस्टममा काम गर्नु पर्ने परिस्थिति हुँदाखेरि, परिवेश हुँदाखेरि गर्नुपर्ने हाम्रो काम धेरै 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 छोडिँदै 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 जाँदाखेरि हाम्रो शिक्षा व्यवस्था एउटा समाजको उत्थानको निम्ति, देशको उत्थानको निम्ति अति आवश्यक कुनै विधा छ भने, कुनै क्षेत्र छ भने शिक्षा क्षेत्र हो। त्यो क्षेत्रमा पनि हामी पछाडिँदै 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 आयौँ। र आज एउटा यस्तो अवस्था छ, मलाई यो कुरो भन्नु मलाई गाह्रो लाग्दैन। कुनै एउटा समय थियो जति बेला चाहिँ गाउँघरमा कसैले नजानेको कुरो चाहिँ शिक्षक शिक्षिकाले जान्दछ भनेर चाहिँ एउटा त्यो परिवेश थियो। एप्लिकेसन लेख्नु छ, जान माथि सरकोमा, केही कुरो बुझेन जान माथि सरकोमा, गाउँमा केही कुरो भयो लेख्नुपर्ने छ, सर तपाईँले लेखिदिनुहोस्। इभन यहाँसम्म कि मरौ बिहामा पनि होइन होइन सर लेख्नुपर्छ। यतिसम्म के थियो, उहाँहरूको एउटा इज्जत थियो। सर गुरुआमा पसिसकेपछि घरको सबैभन्दा राम्रो बस्ने ठाउँ सर गुरुआमाले पाउँथ्यो। तर अहिले प्राय प्रायले म प्राइमेरी टिचर्स हो भन्नु लजाउँछ। फ्याक्ट कुरो हो यो। र यो सबै कुरोलाई सुधार्नु यो तपाईँ हाम्रो जिम्मेवारी हो। र यो जुन चाहिँ हेर्नुहोस्, अब अहिलेको एकदमै यो छ नि, के अरे एउटा राजनीतिक एउटा डिबेट नेसनल लेभलमा अपिसमेन्ट पोलिटिक्स, अपिसमेन्ट पोलिटिक्स प्राय एभ्री डे कुनै पनि तपाईँले च्यानल खोज्नुहोस् कि त्यहाँ एउटै विषय लिएर चाहिँ त्यहाँ राजनीति हुँदै हुन्छ, के अरे डिस्कस हुँदै गरेको हुन्छ, डिबेट हुँदै गरेको, त्यो चाहिँ अपिसमेन्ट पोलिटिक्स। र अपिसमेन्ट पोलिटिक्स किन गरिन्छ भन्दाखेरि मैले अलिकति स्ट्रिक्ट गरेँ भने मलाई भोट हाल्दैन, हाम्रो पार्टीले भोट हाल्दैन र फेरि म त्यो चौकी पाउँदिनँ। एउटा जुन चाहिँ यो मानसिकताभित्र पसेको हुन्छ राजनीतिक नेताहरूकोमा प्राय यो हुन्छ, मैले सबैलाई खुसी राखेर नै भोट पाएर नै म फेरि त्यो चौकीमा बस्नुपर्छ भन्ने जुन चाहिँ एउटा विचार हुन्छ, त्यो विचारलाई धेरै टाढो राखेर होइन अब हामीले यो प्राइमेरी शिक्षालाई हामीले अगाडि बढाउनु भने हामीले गर्नुपर्ने सबै काम गर्नुपर्छ। सबै काम गर्दै जाँदा कसैलाई दुख्यो भने दुख्छ दाजु भनेर जुन कुरो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाले जुन यो कार्य थाल्यो र शिक्षा विभागका प्रभारी, प्राइमेरी शिक्षाका प्रभारी राजेश चौहानज्यूले जुन यो कुरो थाल्यो, यो ओरिएन्टेसन प्रोग्राम जुन थाल्यो, यसको निम्ति म आन्तरिक हृदयबाट दुवैजनालाई म धन्यवाद दिन्छु पहिला, किनकि शिक्षा एउटा यस्तो विषय हो जसले यदि समाजमा परिवर्तन ल्याउनु पर्ने छ भने चाहिँ शिक्षा बाहेक चाहिँ अरू कुनै पनि व्यवस्थाले या कुनै पनि विषयले समाजमा परिवर्तन ल्याउन सक्दैन। समाज एउटा ठुलो विषय हो। समाजको महत्त्व तपाईँ हामीले बुझेका छैनौँ जस्तो मलाई लाग्छ। म मेरो छोरालाई, म मेरो छोरीलाई राम्रो स्कुल पढाउन सक्छु, होइन तँ बिग्रिन्छस् त्यहाँ नजा, तँ तिनीहरूसित नखेल, त्यो पनि म गर्नु सक्छु, सबै कुरो म गर्नु सक्छु। तर अन्तमा जुन समाजलाई मैले लताएको हुन्छु त्यही समाजमा मेरो घरको छोरी बुहारी भएर जान्छ। जुन समाजमालाई मैले लताएको हुन्छु त्यही समाजबाट मेरो घरमा बुहारी आउँछ, या जुन समाजलाई मैले लताएको हुन्छु त्यही समाजमा नै मेरो घरको छोरीले ज्वाइँ टिप्नुपर्छ। त्यसले गर्दा यदि यो जिम्मेवारीलाई बुझेर हामीले आफ्नो जिम्मेवारी निभायौँ भने मलाई लाग्छ म्याक्सिमम 1 वर्ष 2 वर्षमा हामी धेरैभन्दा धेरै प्राइमेरी शिक्षामा हामी परिवर्तन देखाउन सक्छौँ, हामी धेरैभन्दा धेरै उन्नति गर्न सक्छौँ। अर्को कुरो, हाम्रो जतिजनाले पनि अहिले बाध्य भएर, म भन्छु बाध्य भएर, जतिजनाले पनि नर्सरी पढाउँछ, इङ्ग्लिस स्कुल पढाउँछ, आर्थिक रूपले उहाँहरू सक्षम हुनुहुन्छ। महिना दिनमा 280 रुपियाँ 86 रुपियाँ चियापत्ती टिपेर वेजेस पाउनेहरूले वर्ष महिनामा 2000 रुपियाँ खर्च गरेर आफ्नो नानीलाई अङ्ग्रेजी स्कुल पढाउने क्षमता छ हाम्रो भाइ बहिनीकोमा, हाम्रो आमा बाउकोमा? मलाई लाग्छ अवश्य छैन, तर बाध्य हुनुहुन्छ उहाँहरू। किनकि मैले कसैलाई दोष लगाएको होइन, सिस्टमै यस्तो भएको छ। अब कसैले कसैलाई नटेर्ने अवस्था हुँदाखेरि आज प्राइमेरीमा मैले देखेको टाउनको जति पनि प्राइमेरी स्कुलमा म भिजिट जान्छु, या त बिजनेस कम्युनिटीको स्टुडेन्ट छ या त नेपालबाट आउने कम्युनिटीको स्टुडेन्ट छ। किनकि कसैले पनि चाहँदैन मेरो छोराछोरीको भविष्य अन्धकार होस् भनेर। र त्यसले गर्दाखेरि यदि मैले अघि तपाईँलाई मुख्य कुरो भनिहालेँ, तपाईँ हामीले कम्मर कस्यौँ भने सायद 1 वर्ष 2 वर्षमा हामीले एउटा ठुलो परिवर्तन ल्याउन सक्छौँ। सिस्टम माथिदेखि तलैसम्म भत्किएको छ। अघि एउटा छुट्टीको कुरा यहाँनिर गर्दै थिएँ, मेडिकल लिभको, म भनिदिन्छु तपाईँहरूलाई। अघि यहाँ भिआरएसको कुरा आउँदै थियो। मेडिकल बोर्डले मसँगै काम गरेको, म नाम पनि भनिदिन्छु, सुमन तामाङ भन्ने हाम्रो गोरुबथानको टिचर, ट्रेडमा पहिला मैले ट्रेड युनियनमा हुँदाखेरि मसित धेरै लामो काम गरेको, एकदमै राम्रो टिचर, एकदमै उहाँको चरित्रमा कुनै दाग नभएको, कुनै नराम्रो गुणै नभएको टिचर सुमन तामाङ भन्ने। बिचरा म्यासिभ हार्ट स्ट्रोक भयो पहिला, त्यहाँदेखि कन्टिन्यू 3 पल्ट 4 पल्ट हार्ट स्ट्रोक भयो, बिचरा हिँड्नु पनि सक्दैन, केही पनि गर्नु सक्दैन। अन्त मैले भने सर गर्नुहोस्, तपाईँले बरु भिआरएस किन यसरी गर्नुहुन्छ? हुन्छ सर भने भिआरएस गर्यो, यताउता गरिकन मेडिकली अनफिट भनेर डिक्लेरेसन पनि दियो। तर दुःखको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मेडिकली अनफिट डिक्लेयर गरिसक्यो, कति महिना उहाँ स्कुलै जानु सकेन, तरै पनि उहाँको सर्भिस बुकमा मेडिकल लिभ एक दिन पनि इन्ट्री भएको छैन। त्यो सिस्टम छैन। तपाईँहरू यहाँ धेरै चेलीबेटी हो, तपाईँको म माइती हो, मैले सोद्धाखेरि तपाईँहरूलाई हुन्छ। तपाईँहरू शिक्षक शिक्षिका भइसकेपछि सायद तपाईँहरू धेरै धेरै नै मतलब आमा बन्नुभयो होला। तपाईँहरूले म्याटर्निटी लिभ पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला। तपाईँहरूको म्याटर्निटी लिभ तपाईँहरूको सर्भिस बुकमा इन्ट्री भएको छ? भएको छ? छैन। यो सिस्टम त्यहाँ भत्किएको छ। हामी यहाँबाट अपोइन्टमेन्ट लेटर पठाउँछौँ, जानुपर्ने कहाँनिर? पहिला एसआईकोमा जानुपर्छ। एसआईले गयो अरिकन फेरि इन्डोर्स गरेर त्यो स्कुलमा पठाइदिन्छ। त्यो स्कुलमा उसले गयो अरिकन त्यहाँनिर हेडमास्टरलाई देखाउँछ। हेडमास्टरले अटेन्डेन्स कमिटीको प्रेसिडेन्टलाई बोलाइवरिकन चाहिँ अटेन्डेन्स कमिटीको प्रेसिडेन्टले चाहिँ उसले यहाँ जोइन गर्यो भनेर सिग्नेचर गरिदिन्छ। त्यो फेरि एसआईकोमा आउँछ। एक कपी क्यान्डिडेटले राख्छ र एक कपी फेरि फरवर्ड गरेर हामीलाई पठाउँछ कि उसले त्यहाँनिर गयो जोइन गर्यो भनेर। On the basis of the first उसको त्यो चाहिँ तपाईँको अघि एमआर भन्ने जुन चाहिँ कुरा आउँछ, फर्स्ट उसको स्यालेरी बनिने ठाउँ चाहिँ त्यो हो। यसरी काम हुनुपर्छ। तर हाम्रो के छ, अपोइन्टमेन्ट लेटर पाएपछि छैन त्यसको एसआईहरू एआईहरू कोही कोही काहीँ कुनै अफिसमा छैन, सिधै गएर तल एटेन्डेन्स कमिटी त्यहाँनिर गरिवरिकन जोइन गरिकन त्यहाँदेखि बसेको बसेकै। अनि हामी खोज्दा खोज्दा हुन्छ। तपाईँहरूले कतिजनाले अपोइन्टमेन्ट पायो यसपालि जति पनि 2024मा अपोइन्टमेन्ट पाउने कोही छ भने यहाँनिर हात उठाइदिनुहोस्। कोही छ 2024मा अपोइन्टमेन्ट पाउने? भनेपछि एक दुईजनालाई चाहिँ अब सोकस जाने रहेछ, मैले बुझेँ। किनभने 2024मा अपोइन्टमेन्ट पाउनेको मात्रै यसपालि पिबिआर भयो, पुलिस भेरिफिकेसन रिपोर्ट भयो। तपाईँहरूको कसको पुलिस भेरिफिकेसन रिपोर्ट भएको छ मलाई हात उठाएर देखाइदिनुहोस्। कसैको भयो पुलिस भेरिफिकेसन रिपोर्ट भयो? तपाईँहरूले अपोइन्टमेन्ट पाउनुभयो, रिटायर्ड हुने बेला पनि भइसक्यो होला। तपाईँहरूको पिबिआर छ, पुलिस भेरिफिकेसन रिपोर्ट छ, तपाईँहरूको मेडिकल्ली फिट, ऊ चाहिँ यो सर्भिस गर्नु चाहिँ फिट छ भनेर चाहिँ बिफोर तपाईँहरूले जोइन गर्नु भन्दाखेरि एउटा मेडिकल सर्टिफिकेट त तपाईँले दिएको हुन्छ। त्यो पिबिआर, मेडिकल सर्टिफिकेट र एसआईको रिपोर्टको आधारमा गएर तपाईँहरूको सर्भिस कन्फर्मेसन अटोमेटिक हुन्छ 2 वर्षमा। छ यो तपाईँहरूको पसेको छ तपाईँहरूको सर्भिस बुकमा। यो सिस्टम, यो भत्किएको सिस्टमलाई यदि बनाउनु हो भने होइन, सबै कुरो सहज हिसाबले हामीले लानुपर्छ, ठिकठाक हुनुपर्छ भनेर यदि हामीले गर्नु हो भने तपाईँ पनि सिस्टममा पस्नुपर्छ, म पनि सिस्टममा पस्नुपर्छ। तपाईँ पनि 10 बजी स्कुल लाग्छ भने 10 बजी 10 मिनट अगाडि आएको हुनुपर्छ एसेम्ब्ली हुनुभन्दाखेरि अगाडि। अनि स्कुल 3 बजी क्लोज भइसकेर मात्रै तपाईँहरू निस्केको हुनुपर्छ। तपाईँहरूको पिएम पोषणको सही व्यवस्था भएको हुनुपर्छ। तपाईँहरूको अटेन्डेन्स रेजिस्टर जुन चाहिँ छ त्यो सही हिसाबले तपाईँले त्यसको उपयोग गरेको हुनुपर्छ। तपाईँहरूले सही हिसाबले तपाईँहरूको एमआर पठाएको हुनुपर्छ। तपाईँहरूको सही हिसाबले तपाईँहरूले मेडिकल लिभको लागि तपाईँहरूले एप्लाई गरेको हुनुपर्छ। सबै त यदि तपाईँहरूको सही हिसाबले यदि हामीले गर्दै गयौँ भने मलाई लाग्छ यो 1 वर्षभित्रमा 2 वर्षभित्रमा हामी ठुलो परिवर्तन देखाउन सक्छौँ। एमआर मन्थली रिपोर्ट जसको आधारमा चाहिँ तपाईँहरूको के बनिन्छ, स्यालेरी बनिन्छ। अब त्योभन्दा अगाडि म एउटा सानो कुरो म भनिदिन्छु। हामी इन्सपेक्सनमा जान्छौँ, ऱ्यान्डमली जाँदैछौँ अहिले इन्सपेक्सनमा। हामी इन्सपेक्सनमा गएर हामी हेर्छौँ, हेरेपछि सर उहाँको त आउनुभएको छैन, उहाँको चाहिँ के छ, उहाँले चाहिँ लिभ अब एप्लिकेसन गरिरहेको छ। अघि जुन 15 मिनट्स यहाँनिर हाम्रो खरसाङ एसआईले तपाईँहरूलाई 15 मिनट्स स्कुल लागिसकेपछि 15 मिनट चाहिँ तपाईँहरूले एउटा ग्रेस पिरियड दिएको हुनुपर्छ। ढिलो आयो भने 15 मिनटभित्रमा आयो भने उहाँहरूको हाफ पे हुँदैन भनेर जुन कुरो भन्नुभयो, यसको अर्को यो साइड बुझ्नुभयो तपाईँहरूले? यदि 15 मिनटभित्रमा आइपुगेन भने त्यो लिभ एप्लिकेसन चाहिँ तपाईँहरूको अटेन्डेन्स रेजिस्टरमा सिएल या जे पनि जुनै पनि जुन छ त्यो इन्ट्री भएको हुनपर्छ। 15 मिनट जस्तो बित्छ हेड टिचरले त्यो इन्ट्री गरेको हुनपर्छ। अनि हामी जब इन्सपेक्सनमा जान्छौँ, इन्सपेक्सनमा गइसकेपछि जब लिभ एप्लिकेसन त छ भनेर यसरी हामीले देखाउँछ, तर जब इन्ट्री भएको हुँदैन, हामी के बुझ्नु लु भन्नुहोस्, हामी के बुझ्नु? तपाईँहरूको आफ्नो भाषामा भनिदिनुहोस्, मिलीभगत भन्छु म त। बाइचान्स इन्सपेक्सन भएन भने त्यो इन्ट्री हुँदैन, उसले लिभ उसले इन्जोय गर्छ, भोलि आइपरिकन उसले के गरिदिन्छ, प्रेजेन्टमा सिग्नेचर गरिदिन्छ। भनेपछि गल्ती कसको? गल्ती त सिस्टमको हो नि, व्यक्तिको होइन नि। यो सिस्टमलाई ठिक गर्नुपर्छ भन्नेको निम्ति चाहिँ यो ओरिएन्टेसन प्रोग्रामको एउटा ठुलो भाग चाहिँ वर्कसप चाहिँ त्यसको निम्ति हो। यदि तपाईँहरूले गरेको छैन, इन्ट्री गरेको छैन, कोही एसिस्टेन्ट टिचरले तपाईँहरूले एप्लिकेसन दिएको होला, तपाईँहरूले त्यसै राख्नुभएको छ, इन्ट्री गर्नुभएको छैन, डेफिनेटली हामी गइसकेपछि त त्यहाँनिर हामी इन्ट्री देख्यौँ भने त सिएल या जे पनि छ, इएल जे पनि छ त्यो देखेको छैन त हामी त एक्सन दिन्छौँ, सोकस त हामी गर्छौँ। अन्त आउँछ, आएर भन्छ सर मेरो त सिएल थियो, सर मेरो त सिएल थियो। त्यो भ्यालिड सिएल हो। यदि त्यो सिएल भ्यालिड हुनु भने 15 मिनटभित्रमा आएन भने त्यसको इन्ट्री भएको हुनुपर्छ, तब मात्रै त्यो भ्यालिड हुन्छ। म खरसाङमा एउटा, यहाँ एसआई सरलाई एकदम राम्रोसित याद छ, खरसाङमा एउटा स्कुलमा म भिजिट गएँ। जब भिजिट गएँ, भिजिटमा जाँदाखेरि सिएल पनि छ, लेखेर राखिराखेको छ, अटेन्डेन्समा इन्ट्री पनि छैन, तर कहिलेदेखि कहिले छुट्टी चाहिएको त्यो पनि ब्ल्याङ्क, माथिको डेट पनि ब्ल्याङ्क। हेर्नुहोस्, इन्सपेक्सनमा हामीले लेखिदिएँ। अनि जब मैले सोकस गरेर मैले बोलाइसकेँ, अब रुई कराई चिचाई अब हो भन्नुहोस्। र यो सिस्टम भनेको यो, यसलाई हामीले ठिक पार्नुपर्छ। यदि अहिले हामीले एउटा हिसाब गरेको छौँ, हेर्नुहोस्, म आज भन्दाखेरि 4 दिन 5 दिन अगाडि एउटा अर्बनमा म एउटा स्कुलमा इन्सपेक्सन गएको थिएँ। सर यो किताब कसरी पढाउनु, यहाँ इङ्ग्लिसमा पनि छ, यहाँ बङ्गलामा पनि छ, यहाँ पनि छ। हेर्नुहोस्, त्यो किताब दार्जिलिङमा मात्रै दिएको हो, अरू भागमा त्यो किताब दिएको छैन। अनि दार्जिलिङ छोडेर अरू जग्गा त्यही किताब पढायो भनिकन चाहिँ मजासितले उसले चाहिँ आएर नेट पास गर्दैछ, फर्स्ट डिभिजन भएर निस्किँदैछ, डिस्टिङसन उसले पाउँदैछ, सबै कुरो गर्दैछ भने त्यो किताब सही हिसाबले हामी पढाउनु सक्दैनौँ। अन्त हामी जहिले पनि दोषै मात्रै खोजिरहेका हुन्छौँ, दोषै मात्रै खोजिरहेका हुन्छौँ, हामी गल्ती नै मात्रै देखिरहेका हुन्छौँ। हेर्नुहोस्, एकपट्टिबाट हुँदैछ, भोलिको दिनमा अब हाम्रो प्रयास छ, अब हामी गर्दैछौँ, अब नेक्स्ट हाम्रो एउटा प्रयास छ, हुन्छ हुँदैन म त्यो भन्नु सक्दिनँ। हामीले अब आफ्नै हिसाबले अब के गर्ने, सिलेबस कमिटी बनाएर आफ्नै किताब छाप्नुपर्छ भन्ने अवस्थासम्म हामी पुगेका छौँ। तर त्यो नहुन्जेलसम्म त अब हामीले यतिकै राख्नु त। यो एउटा नर्सरी स्कुलमा पढाउनुलाई मिनिमम 24,000को खर्च छ एकजना स्टुडेन्टलाई मिनिमम। यदि त्यही शिक्षा हामीले सरकारी स्कुलमा हामीले दियौँ भने एउटा परिवारले एउटा नानीको 24,000 वर्षमा उसले सेभ गर्नु सक्छ मिनिमम। 100मा 80 जनाले त्यो 24,000 खाएर तुरोस् अरे, 20 जनाले मात्रै पनि 24-24 हजार चाहिँ यदि वर्षमा सेभ गर्नु सक्यो भने आफ्टर एचएस त्यो नानीलाई राम्रो शिक्षा दिने एउटा आर्थिक व्यवस्था मिलाएको हुन्छ। तर हाम्रो त यस्तो किसिमको छ, तपाईँ हाम्रो आर्थिक अवस्था यादै छ है, इन्कमको हिसाबले म तपाईँलाई भनिदिन्छु, एउटा हाई स्कुलको टिचरले जति कमाउँछ त्यति चाहिँ सिलगढीतिर चाहिँ एउटा तपाईँको त्यो टोटो चलाउनेले कमाउँछ। मिन्स हाम्रोभन्दा मधेसको मान्छेको आर्थिक अवस्था राम्रो छ, यो कुरा हामीले मान्नुपर्छ। किन? तिनीहरूको रहन सहनले गर्दाखेरि हामीलाई त्यस्तो लाग्छ, तर आर्थिक अवस्था तिनीहरूको चाहिँ धेरै, जुन चाहिँ ब्याङ्किङ सेक्टरमा काम गर्नेहरूले यो कुरो अझै राम्रोसितले एक्सप्लेन गर्नु सकिन्छ कि तिनीहरूको ब्याङ्क ब्यालेन्स कसरी राखेको छ, म्यानेजमेन्ट कसरी राखेको छ, के हो। तर अब हाम्रो त यो इन्कममा 12सम्म पढाउँदा पढाउँदै नानीको बाबुआमाको ढाड भाँचिसकेको हुन्छ। अन्त 12देखि जति बेला चाहिँ हामीले उच्च शिक्षा दिनुपर्ने त्यति बेला हामी ब्लाइन्ड हुन्छौँ। अनि जे पढ्छस् पढ, जे गर्छस् गर, मेरोमा म चाहिँ अब सक्दिनँ, म सन्यास लिएँ। अहिलेको शिक्षा व्यवस्थामा क्यारियरै आफ्टर 12 सुरु हुन्छ। त्यो नानी कहाँ पुग्छ, त्यो नानी के हुन्छ, डक्टर हुन्छ, इन्जिनियर हुन्छ, आइएएस हुन्छ, आइपिएस हुन्छ, उसको क्यारियरै आफ्टर 12 हुन्छ। त्यति बेला चाहिँ हामी ब्लाइन्ड भइसकेको हुन्छौँ। त्यसले गर्दाखेरि पनि यो प्राथमिक शिक्षाको महत्त्व धेरै छ तपाईँ र हाम्रो निम्ति, धेरै छ। र म अब एउटा विषय म तपाईँहरूलाई भनिदिन्छु। हामीले अपिरियन्स भन्छौँ नि एउटा, है, यो अपिरियन्स भन्ने मलाई कस्तो देख्नुहुन्छ तपाईँहरूले? मलाई कस्तो देख्नुहुन्छ? यो शिरदेखि पुच्छरसम्म मात्रै होइन, त्यो त्यति मात्रै त तपाईँले एउटा अनुभव लगाउनु हुन्न नि त। मलाई कस्तो देख्नुहुन्छ भन्दा म कसरी बोल्छु होइन, म आफ्नो कार्यमा कतिको टाइमिङ मेन्टेन गर्छु, म कतिको खट्छु, बाटोमा भेट्दाखेरि म बोल्छु कि बोल्दिनँ, मेरो बोली कस्तो छ, मेरो लुवाई कस्तो छ, मेरो खुवाइ कस्तो छ, मेरो टाइमिङ, यो सबै हो नि त्यो एउटा अपिरियन्स भनेपछि त मान्छेको त प्रेजेन्टेसन। टिचरहरूको, शिक्षक शिक्षिकाको प्रेजेन्टेसन अति उच्च कोटिको हुनुपर्छ, एकदमै उच्च कोटिको हुनुपर्छ। शिक्षक शिक्षिका भनेको भनिन्छ नि त, गुरुदेव गुरु ब्रह्म गुरु विष्णु महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुदेव हो, गुरु ब्रह्म हो, गुरु विष्णु हो, गुरु महेश्वर हो, सृष्टिकर्ता, रक्षाकर्ता र डिस्ट्रोयर अफ इभिल चाहिँ को गुरु हो। र त्यसले गर्दाखेरि तपाईँहरूको जुन चाहिँ अपिरियन्स हुनुपर्छ, तपाईँहरूको स्कुल जाने जुन चाहिँ टाइमिङ हुनुपर्छ, तपाईँहरूले पढाउँदाखेरि तपाईँहरूको जुन चाहिँ प्रस्तुति हुनुपर्छ, तपाईँहरूको स्कुलबाट निस्किँदाखेरिको जुन तपाईँहरूको समय हुनुपर्छ, तपाईँहरूले जुन चाहिँ सिस्टमलाई फलो गरेको हुनुपर्छ, त्यो जुन सिस्टमलाई तपाईँहरूले फलो गर्नुहुन्छ त्यो अति उच्च कोटिको हुनुपर्छ, एकदमै उच्च कोटिको हुनुपर्छ। किनकि तपाईँहरू गुरुदेव, गुरु ब्रह्म, गुरु विष्णु महेश्वर, तपाईँहरूले एउटा भोलिको समाज, भोलिको देश तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ अहिले। र यदि यो महत्त्वलाई बुझेर तपाईँ हामी खटेर काम गऱ्यौँ भने सायद मलाई लाग्छ, मैले भने अघि जुन चाहिँ मैले 2 वर्षको कुरा गरेँ, सायद त्यो 2 वर्षलाई पनि आधा बनाएर 2025देखि नै प्राइमेरी शिक्षामा एउटा एकदमै उज्यालो घाम लाग्न सक्छ भन्ने हामीले आशा गरेका छौँ। अहिलेको जुन चाहिँ नयाँ एजुकेसन पोलिसी NEP जुन चाहिँ अहिले होली भनेर जुन चाहिँ तपाईँहरूलाई यहाँनिर गर्यो, कन्टिन्यू त्यो क्लास 8सम्म कन्टिन्यू हुने कुरो हो, मैले जहाँसम्म बुझेको छु। र अहिलेको नयाँ एजुकेसन पोलिसी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब भोलिको दिनमा कस्तो दिन आउँछ र भोलिको दिनमा चाहिँ यो भारतवर्षमा पढेको कुनै पनि छात्र चाहिँ पढेर आफ्नो शिक्षा ग्रहण गरिसकेपछि चाहिँ संसारको कुनै पनि ठाउँमा गएर शिर उच्च गरेर चाहिँ उसले चाहिँ कमाएर खानु सक्नुपर्छ भन्ने शिक्षा पद्धति चाहिँ यो हो अहिलेको, जसको एउटा सानो नमुना चाहिँ हो होलिस्टिक प्रोग्रेसिभ रिपोर्ट कार्ड। यो राम्ररी तपाईँहरूले हेर्नुहोस्, यो सिस्टमभित्र तपाईँ हामी राम्ररी काम गऱ्यौँ भने हामी मान्छे जस्तो भएर बाँच्न सक्छौँ। होइन भने आजभन्दा 10-15 दिन अगाडि एउटा मैले युएसएको एउटा ऊबाट पोस्ट भएको एउटा हेर्दै थिएँ, त्यहाँ आर्टिकल मैले पढ्दै थिएँ कि काम पाउँछ नि, अब काम पाउने बित्तिकै फेरि नयाँ नयाँ जुन सिस्टमहरू इन्ट्रोड्युस हुँदै जान्छ त्यसलाई त्योसित आफूले अपडेट गरे 2 वर्ष 3 वर्षमा काम पाइसके, काम पाएको 2 वर्ष 3 वर्षमा चाहिँ फेरि पनि यो बेकारी भएर जान्छ, किनकि त्यो नयाँ सिस्टमसित ऊ एडप्ट नै हुन सक्दैन, कामै गर्नु सक्दैन।
र मलाई जहाँसम्म लाग्छ अहिले जति पनि छ बोर्ड मेम्बरदेखि लिएर डिस्ट्रिक्ट स्कुल बोर्डले एकदमै स्पिडली काम गर्दैछ, एकदमै। त्यसले गर्दाखेरि तपाईँहरूको त्यस्तो केही समस्या छ केही छ भने व्यक्तिगत रूपले पनि तपाईँहरू आएर भेट्नु सक्नुहुन्छ, तपाईँहरूको आफ्नो समस्या राख्नु सक्नुहुन्छ। तर यदि इन्सपेक्सन गर्दाखेरि चेयरम्यानलाई भन्ने जो भन भन्ने चाहिँ अहिले जुन चाहिँ दुई चारजना एसआईहरूलाई जुन किसिमको धम्की दिँदैछ त्यहाँनिर जुन चाहिँ खेताला लगाएर जुन चाहिँ गर्दैछ, यो तपाईँहरूले काइन्डली यसलाई स्टप गर्नुहोस्। स्कुल जानुहोस्, स्टुडेन्ट होस् या नहोस्, 1.5 वर्ष 2 वर्षको नानीलाई भए पनि ल्याएर तपाईँहरूले अगाडि राखेर चाहिँ पढाउनुहोस्। र यो तपाईँहरूलाई निवेदन गर्दै र जुन जुन स्कुलमा निल स्टुडेन्ट देखाएको छ, हामी नियरेस्ट स्कुलमा अब अर्डर निकाल्दैछौँ। उसको ड्युटी चाहिँ एज ए हेडमास्टर त्यो स्कुलमै हुन्छ, तर हेडमास्टरले पनि त्यो नियरेस्ट स्कुलमा गएर चाहिँ नानीहरूलाई चाहिँ पढाएको हुनुपर्छ। किनकि 6 जना स्टुडेन्ट क्लास तपाईँको प्री प्राइमेरीदेखिको क्लास 4सम्म 6 जना मात्रै स्टुडेन्ट छ भने हामी 6 जना टिचर लगेर अलग अलगै पढाउनुपर्छ भन्ने हामी यो एउटा पद्धतिमा हामीले अहिले सोच्दैछौँ। र त्यसले गर्दाखेरि स्टुडेन्ट नभएको टिचरहरूलाई चाहिँ not as a punishment, पनिसमेन्टमा हामीले तपाईँहरूलाई गरेको होइनौँ, तर यो शिक्षा पद्धतिलाई हामी अलिकति राम्रो बनाऊँ भनेर चाहिँ हामी तपाईँहरूलाई नजिकै स्कुलमा चाहिँ हेडमास्टरले पनि त्यहीँ नै गएर चाहिँ तपाईँहरूले चाहिँ पढाएको हुनुपर्छ भन्ने यो यसमा चाहिँ तपाईँहरूले हामीलाई कोअपरेट गर्नुहुन्छ भन्ने आशा गर्दै यस सल्लाहलाई म यही अन्त गर्न चाहन्छु। धन्यवाद।